कसरी बदलियो उत्तर कोरिया? हिजो चामल नपाएर रुने किम जोङले मारेको फड्को अब हतियार मात्र होइन, आर्थिक रूपमा पनि बलियो। रुस युक्रेन युद्धले चम्कियो भाग्य, हतियार बेचेर अर्बौं डलर आम्दानी, स्वदेशी उत्पादन अभियानले ल्याएको लहर। आजको भूराजनीतिमा उत्तर कोरिया एउटा यस्तो अकाट्य शक्तिका रूपमा उभिएको छ जसलाई संसारकै सबैभन्दा शक्तिशाली मुलुक संयुक्त राज्य अमेरिका युएसएले समेत सिधै आँखा जुदाएर हेर्न सक्दैन। कुनै समय अमेरिकी प्रतिबन्ध र चरम भोकमरीका कारण थला परेको देश भनेर चिनिने उत्तर कोरिया आज अमेरिकाको मुख्य भूमिलाई समेत क्षणभरमै ध्वस्त पार्न सक्ने आणविक महाशक्ति मात्र होइन, भित्रभित्रै आर्थिक रूपमा समेत बलियो बन्दै गएको राष्ट्र बनेको छ। उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उनले आफ्नो देशलाई यसरी रूपान्तरण गरेका छन् कि अब प्योङयाङ वासिङटनसँग झुकेर होइन, हरेक मोर्चामा भिड्न सक्ने सैन्य र आर्थिक हैसियतमा पुगेको छ। यो महाशक्ति बन्ने यात्राको जग सन् 2020 को महामारीका बेला कोरिएको थियो। त्यति बेला कोरोना भाइरस र खाद्यान्न अभावका कारण किम जोङ उनले राष्ट्रिय टेलिभिजनमा आँसु बगाउँदै जनतासँग माफी मागेका थिए। देशभित्र हङवाई जस्ता अन्न भण्डार क्षेत्रमा समेत मानिसहरू भोक र रोगले सामूहिक रूपमा मरिरहेका थिए। तर 42 वर्षीय किमले यो सङ्कटलाई एउटा अनौठो अवसरमा बदले। उनले चीनसँगको सिमाना पूर्ण रूपमा बन्द गरेर सीमा पार गर्न खोज्नेलाई देख्ने बित्तिकै गोली हान्ने सुट टु किल आदेश दिए। जनताको जीविकोपार्जनको मुख्य आधार रहेका ब्ल्याक मार्केट, भूमिगत बजारहरूलाई ध्वस्त पार्दै उनले देशको अर्थतन्त्र र विचारधारामाथि आफ्नो पूर्ण राजकीय अधिकार स्थापित गरे। विदेशी मनोरञ्जन के-पप वा दक्षिण कोरियाली सिरियल हेर्ने वा वितरण गर्नेहरूलाई सार्वजनिक रूपमा मृत्युदण्ड दिएर उनले देशभित्र त्रास र नियन्त्रणको नयाँ साम्राज्य खडा गरे, जसले उनको सत्तालाई चुनौतीविहीन बनायो। अन्तर्राष्ट्रिय प्रतिबन्धहरूको धज्जी उडाउँदै किमले आफ्नो आणविक हतियारको भण्डारलाई अकल्पनीय रूपमा विस्तार गरे। अमेरिकाको सुरक्षा छाताभित्र रहेका दक्षिण कोरिया र जापान मात्र होइन, अब उत्तर कोरियाले इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइल ICBM र आणविक पनडुब्बी प्रविधिको माध्यमबाट अमेरिकी मुख्य भूमिलाई समेत सिधै निशाना बनाउने क्षमता विकास गरिसकेको छ। यही अभूतपूर्व सैन्य सुदृढीकरण र रणनीतिक कूटनीतिको बलमा आज उत्तर कोरिया केवल एउटा सङ्कटापन्न देश रहेन, बरु आर्थिक र सैन्य दुवै क्षेत्रमा आत्मनिर्भर बन्दै अमेरिकाको विश्वव्यापी दबदबालाई नै सिधै टक्कर दिने नयाँ महाशक्तिका रूपमा उदाएको छ। राजनीतिक व्यापार र रुसी सहकार्य प्रतिबन्धहरूलाई ध्वस्त पार्दै आर्थिक आत्मनिर्भरतातर्फ। संसारले सोचेको थियो कि कडा अन्तर्राष्ट्रिय प्रतिबन्धहरूले उत्तर कोरियाको अर्थतन्त्रलाई पुरै ध्वस्त पार्नेछ, तर किम जोङ उनले विश्व राजनीतिको बदलिँदो समीकरणलाई आफ्नो आर्थिक विकासको सबैभन्दा ठुलो हतियार बनाए। युक्रेन युद्धमा रुस अल्मलिएको र एक्लिएको मौकालाई उत्तर कोरियाले एउटा विशाल आर्थिक अवसरमा बदल्यो। किमले पुटिनलाई युद्धका लागि लाखौँ राउन्ड गोला बारुद, मिसाइल र सैन्य दस्ता पठाएर ठुलो गुण लगाए। यसको बदलामा मस्कोले उत्तर कोरियालाई केवल अत्याधुनिक सैन्य प्रविधि मात्र दिएन, बरु देशको अर्थतन्त्र धान्नका लागि लाखौँ टन खाद्यान्न, कच्चा तेल र ठुलो मात्रामा आर्थिक वित्तीय सहायता उपलब्ध गरायो। सन् 2024मा रुस र उत्तर कोरिया बीच भएको पारस्परिक रक्षा र रणनीतिक साझेदारी सम्झौताले प्योङयाङको वर्षौंदेखिको आर्थिक नाकाबन्दीलाई पुरै निष्प्रभावी बनाइदियो। रुसबाट बगेको इन्धन र खाद्यान्नका कारण उत्तर कोरियाली बजारहरू पुनः जीवन्त बन्न पुगे। यसका साथै किमले आन्तरिक बजारमा पनि व्यापक सुधार गरे। विदेशी आयातित चिनिया सामानहरूमाथिको परनिर्भरतालाई घटाउँदै उनले स्वदेशी उत्पादन, डोमेस्टिक प्रोडक्सनलाई अनिवार्य गरे। विगतमा भूमिगत रूपमा चल्ने वित्तीय कारोबारलाई राज्यको कर प्रणालीमा ल्याएर सरकारी कोषलाई मजबुत बनाइयो। यसै आर्थिक र सैन्य आत्मनिर्भरताको जगमा यस वर्षको वर्कर्स पार्टीको महाधिवेशनमा किम जोङ उनले विजयी भावमा उत्तर कोरिया एउटा गौरवशाली र अधिक समृद्ध नयाँ युगमा प्रवेश गरेको घोषणा गरे। पार्टीले आफ्नो नयाँ आर्थिक नीति सार्वजनिक गर्दै अब उत्तर कोरियाली जनताले मिठाई र गोली, स्विट्स एन्ड बुलेट अर्थात् आर्थिक समृद्धि र सैन्य पराक्रम दुवै एकैसाथ पाउने घोषणा गर्यो। रुससँगको व्यापार र देशभित्रको उत्पादकत्व वृद्धिले गर्दा उत्तर कोरियाको विदेशी मुद्रा सञ्चित र आन्तरिक अर्थतन्त्र इतिहासकै सबैभन्दा सुरक्षित र बलियो अवस्थामा पुगेको छ, जसका कारण ऊ अमेरिकासँग लामो समयसम्म आर्थिक र सैन्य युद्ध लड्न सक्षम बनेको छ। बेजिङ प्योङयाङ व्यापार, अमेरिका विरुद्धको अपराजित मोर्चा। किम जोङ उनले रुससँग मिलेर आफ्नो आर्थिक र सैन्य क्षमता बढाउँदै अमेरिकालाई चुनौती दिइरहँदा छिमेकी महाशक्ति चीन पनि उत्तर कोरियाको यो नयाँ र शक्तिशाली रूप देखेपछि कूटनीतिक रूपमा मौन बस्न सकेन। प्योङयाङमा रुसको बढ्दो प्रभाव र उत्तर कोरिया आफै आर्थिक रूपमा बलियो बन्दै जाँदा बेजिङले आफ्नो रणनीतिक साझेदार माथिको लेभरेज अर्थात् प्रभाव गुम्ने खतरा देखियो। वासिङटनप्रतिको उत्तर कोरियाको कट्टर शत्रुता चीनको आफ्नै हितका लागि समेत बलियो हतियार भएकाले चिनिया राष्ट्रपति सी जिनपिङ 7 वर्षपछि पहिलो पटक 2 दिने राजकीय भ्रमणका लागि प्योङयाङ ओर्लिएका छन्।
विमानस्थलदेखि मुख्य किम इल सुङ स्क्वायरसम्म चिनिया र कोरियाली झन्डा बोकेका लाखौं मानिसहरूको भिडले सीको भव्य स्वागत गर्यो। सीले किमसँगको भेटमा दुई देशबीचको आर्थिक र रणनीतिक सम्बन्धलाई नयाँ ऐतिहासिक उचाइमा पुर्याउने प्रतिबद्धता व्यक्त गरे। चीनले उत्तर कोरियालाई आफ्नो मुख्य आर्थिक अक्षभित्रै राखिराख्नका लागि व्यापारिक ढोकाहरू पुरै खोलिदिएको छ। गत वर्ष मात्रै चीनको उत्तर कोरियातर्फको निर्यात बढेर 2.3 अर्ब अमेरिकी डलर पुगेको छ, जुन विगत 6 वर्ष यताकै उच्च हो। 6 वर्षदेखि बन्द रहेको बेजिङ प्योङयाङ प्यासेन्जर रेल र हवाई सेवा पनि पुनः सुचारू भइसकेको छ। यति मात्र होइन, दुई देशको सिमानामा रहेको यालु नदीमा नयाँ आधुनिक सडक पुल निर्माण कार्य अन्तिम चरणमा पुर्याइएको छ, जसले चिनिया पर्यटकहरूको बाढी र ठूलो आर्थिक सहायतालाई सिधै उत्तर कोरिया भित्र्याउनेछ। चिनिया र रुसी आर्थिक सुरक्षता चाहन्छन्, तर कसैको नियन्त्रण स्वीकार गर्दैनन्। ट्रम्प प्रशासनसँग तुरुन्तै कुनै सम्झौता वा वार्ता नगर्ने उनको अडानले वासिङटनलाई थप दबावमा पारेको छ। चीन र रुस जस्ता दुई महाशक्तिहरूको बलियो आर्थिक तथा सैन्य आड पाएपछि र आफ्नो आन्तरिक अर्थतन्त्रलाई मजबुत बनाएपछि आज उत्तर कोरिया संसारकै सबैभन्दा शक्तिशाली मानिने अमेरिकासँग सिधै कूटनीतिक, आर्थिक र सैन्य रूपमा भिड्न सक्ने एउटा अपराजित देशका रूपमा खडा भएको छ।